डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुन्छ डाक्टर साहब?
आराम छु।
के कार्यक्रमतिर व्यस्त हुनुहुन्थ्यो होइन? आज विशेष कार्यक्रममा हुनुहुन्थ्यो, के हो सर?
अनिल योगीजीले एउटा कार्यक्रम प्राज्ञिक मञ्च रहेछ नि त एउटा,
ए अँ
अब त्यसको कार्यक्रममा जगमान गुरुङज्यू, हाम्रो शिष्य त्यहाँ के अरे मृगस्थलीको नाथ समुदायको त्यहाँ अध्यक्ष प्रमुख हुनुहुन्छ नि श्रीनाथ गुरुजी, त्यस पछाडि डाक्टर सुरेन्द्र केसी, अरू अरू थुप्रैजना हुनुहुन्थ्यो। सन्तोष पन्तजी आउनुभएको थियो, हाम्रो प्रेमसिंह, डाक्टर प्रेमसिंह बस्नेतजी, हित त्रिपाठीजी, सबै। तर
त्रिपाठी भन्नाले दिनेश त्रिपाठी?
होइन, हाम्रो
ए देवप्रकाश त्रिपाठी।
प्रकाश त्रिपाठीजीहरू हुनुहुन्थ्यो। सुरुको एकजना धार्मिक व्यक्तिले बोल्नुभयो, राम्रो विद्वान मान्छे हुँदो रहेछ, विश्व बुझेको, तर हामीलाई चाहिँ निन्द्रा लाग्ने खालको भयो क्या। हामीलाई चट्टसँगले चटनी चाहिएको हो नि त अहिले टिकटकको जमानामा। अनि तर जब सुरेन्द्र केसीले बोलेपछि सबै जराकजुरुक पनि भयो यसो होइन, के नयाँ कुरा ल्याउँछन् भनेर। नयाँ कुरा भन्दा पनि उहाँले फेरि आफूलाई प्रधानमन्त्री बनाइदिनुपर्छ भन्ने कुरा
ए
भन्नु, त्यो त उहाँले पटक पटक भनिरहनु भएको थियो। पहिले एकपल्ट इमरान खान बनाइदियो भनेको भन्नुभएकै थियो। अनि सोसियल मिडियाको प्रधानमन्त्री भएको जस्तो भयो क्या, त्यसरी सस्तो पनि भन्नु हुँदैन। अब म प्रधानमन्त्री हुन्छु, मलाई प्रधानमन्त्री बनाइदियो भने म यसो छेउमा हेर्नुभयो, कानुन मन्त्री बालकृष्ण पोखरेल, के अरे बालकृष्ण के अरे नेउपाने, बालकृष्ण नेपाललाई कानुन मन्त्री बनाइदिन्छु भन्नुभयो। जगमानतिर हेरेर उहाँलाई शिक्षा मन्त्री बनाइदिन्छु भन्नुभयो। यसो परतिर बस्नुभएको थियो सन्तोष पन्त, उहाँलाई सन्तोष पन्तलाई म गृहमन्त्री बनाइदिन्छु भन्नुभयो क्या। अनि चुट्किला त केपी ओलीले मात्रै भन्थे भनेर लागेको थियो, चुट्किला चाहिँ
डाक्टर साहबले पनि भन्न थाल्नुभएछ।
डाक्टर सुरेन्द्र केसीले पनि भन्नु थाल्नुभएछ लाग्यो होइन। तर सोसियल मिडियाको प्रधानमन्त्री बन्नु र छाया सरकार बने जस्तो भयो त्यो। त्यसरी प्रधानमन्त्री बन्ने रोडम्याप के छ त? हामी चाहिँ के सुन्न गएको थियौँ भन्दाखेरि नि, सङ्कटको समाधान कसरी हुन्छ त, उपायहरू के के छ त भन्ने सोध्न गएको होइन। उहाँको पुरानै चार विकल्पहरू देखाइरहनु भएको छ। त्यो विकल्प चाहिँ उहाँको पुरानो बासी भइसक्यो, त्यो धेरै एक वर्ष अगाडिदेखि दिएको विकल्पहरू छ। नयाँ विकल्प चाहिँ कसैले त्यहाँ ल्याएको देखिनँ मैले। त्यसो भएपछि अध्यक्षज्यूले बोल्न लागेपछि म चाहिँ अब त्यहाँ बसेर खाजासाजा खानुपर्छ भनेर।
यो के प्राज्ञिक मञ्च होइन, यो विभिन्न सेमिनार गोष्ठीहरू चाहिँ मलाई के लाग्छ भने नि, यो बिरालोको कन्फरेन्स जस्तो लाग्छ क्या, के अरे मुसाहरूको कन्फरेन्स जस्तो लाग्छ क्या। बिरालोको घाँटीमा कसले घन्टी बाँध्ने भनेर कन्फरेन्स चाहिँ बसेको बसे हुन्छ, लास्टमा घन्टी बाँध्ने व्यक्ति चाहिँ कहिले पनि माथि कहिले पनि अगाडि आउँदैन क्या। अब उहाँहरू देश बनाउने भनेर एउटाले संविधानै जारी गर्नुहुन्छ, एउटाले के पुरै ऐन कानुन बनाउनुहुन्छ, एउटाले व्यवस्था यो होइन यस्तो व्यवस्था भनेर सबको आफ्नो थ्योरी, सबको आफ्नो एक्सप्लेनेसन होइन, सबको आफ्नो हाइपोथेसिस छ क्या। तर गर्ने हो भने केही पनि होइन, त्यो फेरि त्यो गर्ने ठाउँमा पुग्ने कोही पनि होइन।
त्यही त मैले मेरो तर्क त के, मेरो तर्क के छ भनेदेखि नि, जुन दिन राज संस्थाले नारायण हिटी दरबार छोडेर जानु पर्यो अथवा जुन दिन संविधान सभाको बैठकले राज संस्थालाई नराख्ने भनेर निर्णय गर्यो, त्यो दिन राजाको पक्षमा नआउने मान्छेहरू जो त्यतिखेर राजाको भक्ति खाएका, राजाको नुन खाएका भनौँ न, राजाका नुन खाएकाहरू जो त्यतिखेर सडकमा आएनन्, अब तिनीहरू राजावादी तिनीहरू पछि लागेर हामीले हिँड्ने त कामै छैन छ त। त्यतिखेर सडकमा तिमीहरू किन आएन त भन्दाखेरि त्यतिखेर तिमीहरू डरायो। अनि अहिले तपाईँले भनेपछि मुसा भन्दा मलाई याद आयो क्या, त्यतिखेर भाषा मुसा प्रवृत्ति हो नि त भनेपछि। त्यसरी के हुन्छ भने त्यहाँ तर सुरेन्द्र केसी सरले एउटा चाहिँ राम्रो गजब कुरा गर्नुभयो। के भन्नुभयो भनेदेखि धर्मनिरपेक्ष कसरी आयो भन्ने कुरा मैले बजारमा बुझ्दाखेरि धर्मनिरपेक्ष 24वटा सिट भएन हुँदा पनि, सांसदको सिट हुँदा पनि कमल थापाले चुप्लाएर बसिदिएकोले, जबकि मेरो उहाँले भन्नुभयो मेरै आमा सुरेन्द्र केसी सरकै आमाले राजाको समर्थक हुनुहुन्थ्यो, हिन्दू धर्मको समर्थक हुनुहुन्थ्यो, त्यही भएर एक भोट त्यसलाई दिनुभएको थियो, समानुपातिक भोट हुन्छ त्यो भोट दिएको कारणले त्यति भोट आयो, 24 सिट त आयो। तर कमल थापाले चुप लागेर बस्दाखेरि त्यो एजेन्डा त्यहाँ बहसमा आएन। जसलाई सबभन्दा ठुलो दोषी त जनताले त भोट दिएर 24 सिट त जिताएर पठाएको, तर कमल थापा चाहिँ दोषी हो है भनेर यस्तो मिठो गरेर भन्नुभयो। यो चाहिँ सत्य बोले जस्तो लाग्यो।
कमल थापालाई मात्रै के दोष दिने भने लिँदैन होइन, प्रचण्डलाई प्रधानमन्त्री बनाउन गएको होइन।
त्यो त पछिल्लो कुरा नि, तपाईँले त्यतिखेर जुन अवसर थियो नि त।
अहिले पनि त उठाए त, अहिले पनि त यो चाहिँ एजेन्डा मात्रै रहेछ के। एकजना ठुलै नेता, अब अहिले मान्यज्यू पनि हुनुहुन्छ, अनि उहाँलाई भेट्न गएको अरे हाम्रो केही केटाहरू होइन, केटाहरू भन्दा पनि जोसिला युवाहरू, तपाईँ 5 करोड खर्च गर्नुहोस्, हामी यहाँ आन्दोलनको आँधीबेरी ल्याइन्छौँ भनेर उहाँहरूले प्रस्ताव गर्नुभएछ। ए भाइ हो, राजा भने त भन्ने कुरा मात्रै हो त, राजा आयो भने त हाम्रो एजेन्डा सकिँदैन। राज संस्था भनेको त हाम्रो एजेन्डा हो, राज संस्था साँच्चीकै फर्क्यो भने त हामी एजेन्डाविहीन हुन्छौँ भन्नुभयो अरे। अनि त्यो सुने पछाडि अब यो के अरूलाई दोष दिने, उसलाई दोष दिने, कसैलाई दोष दिनु चाहिँ ऊ छ जस्तो लाग्दैन क्या मलाई।
होइन, मान्छे आफ्नो आफ्नो मुद्दा हुन्छ, कसरी दुनो सोझो गर्ने मात्रै रहेछ क्या।
त्यही त।
त्यो त सुरेन्द्र केसी सरले एउटा चाहिँ राम्रै कुरा भन्नुभयो कि भने म अहिले कलियुगमा सङ्गठन बलियो हुने रहेछ, कलियुगकै कुरा गरेर उहाँले कलियुगमा सङ्गठन बलियो हो, सङ्गठन गरेर नेतृत्व गर्न खोज्यो सबैले चारतिर मुख फिराएको के भन्नु न, एउटाले अर्कोलाई के अरे विश्वासै नगर्ने स्थिति भएको छ। सङ्गठन गर्न तयार छु, नेतृत्व गर्न तयार छु, तपाईँहरू आउनुहुन्छ भन्ने खालको कुरा पनि गर्नुभयो होइन। यी सबै हेर्दाखेरि के देख्यो भनेदेखि सुरेन्द्र सर पनि राजा ल्याउने कुरामा अर्ध सत्यको कुरा बोल्नुहुन्छ क्या। जगमान गुरुङजीले बरु त्यहाँ भन्दाखेरि चाहिँ मलाई तपाईँको शिक्षा मन्त्री चाहिएन भनिदिनु भयो उहाँले, म मन्त्री हुने होइन भनिदिनु भयो।
अब उहाँले खाइसक्नुभयो त, एमालेको कोटाबाट खाइसक्नुभयो होइन। अब उहाँलाई पनि कति खानु त भने वाक्क हुँदैन।
त्यही भएर चाहिँ
उहाँ एमालेको भक्तिभाव गाएर चाहिँ खानुभएको होइन, प्रज्ञा प्रतिष्ठानको हो, उपकुलपति हुनुभएको होइन। अब जनताले बिर्सिन्छन् जस्तो सोच्छन् क्या।
एमाले होइन, एमाले भक्ति
अनि अब एमालेको भक्तिभाव गर्ने के भन्छ सर्वेन्द्र खनाल, अनि एमालेको भक्तिभाव गर्ने जगमान गुरुङहरूले अनि देश बनाउँछन् भने तिनका पछाडि लाग्ने चाहिँ मलाई चाहिँ साँच्चीकै बेवकुफ लाग्छ भने हो कि होइन? ल भन्नुहोस् है सर, मलाई म गलत हो भने भन्नुहोस्।
होइन, त्यो मैले यसो छ, उहाँले पदको लोभ, जगमान गुरुङले पद
हो, पद पाउनको लागि एमालेको भक्तिभाव गर्नेले देश बनाउँछ? यस्ता फटाहरूले
होइन, त्यस्तो त होइन, उसले त्यहाँ बसेर धेरै प्रज्ञा प्रतिष्ठानमा धेरै राम्रो काम पनि गर्नुभएको छ नि त।
के गर्नुभयो मतलब छैन, तर त्यति बेला उहाँले एमालेको ओठ ढाक्नु भएको हो नि, ओलीको ओठ ढाक्नु भएको हो नि।
होइन, योग्य मान्छे ल्याएर राखिदिएको हो, त्यो अरू पनि थिए नि त त्यो के, तर जगमान गुरुङ योग्य मान्छे चाहिँ हो।
हो, उहाँ योग्य हुनुभयो मैले माने, उहाँ विज्ञ हुनुभयो मैले माने, तर भक्तिभाव त फेरि ओलीकै गर्नुभएको थियो नि त। सुन्नुभएको छैन कि? भिडियोहरू त आर्काइभमा छन्, खोजेर तुरुन्तै भेटिन्छ।
होइन, तपाईँले उसको भनेको त तपाईँले जुन तपाईँले रामको जन्मको कुरा त उहाँले पक्षमा बोल्नु त भनेको त त्यही उहाँबाट के अरे उसले सिकेको होला बरु, त्यही जगमान गुरुङबाटै केपी ओलीले सिक्यो होला नि, केपी ओलीले भनिदिए त्यसलाई उहाँले चाहिँ आधार दिनुभयो छ भनेर प्रमाणहरू दिनुभयो। त्यसो भएपछि के अहिले पनि त तपाईँले नेपालमा जन्मेको हो कि होइन भनेर, रामको जन्म नेपाल भूमिमा भएको हो कि भनेर तपाईँ जन्म गर्नुभयो भने त जगमान गुरुले जित्छन् ठाउँमा त।
त्यही त होइन, अचम्म के कोही तपाईँको छोरालाई मन्त्री बनाउन काङ्ग्रेस छिर्ने, अब उसलाई अहिले राजा चाहिएको छ, कोही माओवादी बन्ने माओवादी छोडेर आउने फेरि उसलाई राजा चाहिएको छ होइन। अनि तपाईँले भने जस्तो कि हिजो राज संस्था जाने बेलामा चुइक्क नबोल्नेहरू अहिले म्याउ गरेका छन्।
सूर्य थापाकै कुरा उठाउनु भयो सुरेन्द्र केसी सरले। सूर्य थापाले के गरे कति नै भन्नुहुन्थ्यो, छोरालाई कहाँ लगेर अहिले राष्ट्रपति सल्लाहकार राखेका छन्, गयो भने उता गयो नि त।
त्यो त छोरालाई राखे होइन, छोरा आफै जानुभएको, उहाँको पनि त स्वविवेक छ नि।
त्यही त, त्यो भनेपछि छोरा त्यस्तो छोरा जन्माएछन् जो त्यो उता गयो भन्ने खालको भयो नि त।
त्यो जन्माएछन् भन्नै मिलेन, त्यो त आफ्नो व्यक्तिगत स्वतन्त्रता हो नि त। उहाँकै भोलि छोरा नाति चाहिँ जालान एमालेमा के गर्ने त त्यसो भए?
होइन त्यही त, तर भनेपछि कसरी गर्छ, अवसरको खोजीमा सबै हिँड्छन् भन्ने कुरा गरेर उहाँले देश चित्त पोख्तै हुनुहुन्थ्यो धेरै, तर फेरि मलाई चाहिँ प्रधानमन्त्री बनाइदेऊ भनेर उहाँले पटक पटक भनेर सोसियल मिडियाको प्रधानमन्त्री त भइसक्नु भयो उहाँ, रियल प्रधानमन्त्री कसले बनाइदिएला अब त्यो चाहिँ।
त्यही त, इमरान खान पनि भइसक्नु भयो होइन। ठिकै छ अब
तर अनि उहाँले तर एउटा कुरा चाहिँ राजाको कुरामा अलिकति के गर्नु भने राजालाई एकपल्ट भेट्न खोजेको, पहिले भेटेको बाहेक राजालाई एकपल्ट भेट्न खोजेको, तर नेपालको राजालाई भेट्नेमा नेपालगञ्ज आउनुपर्छ भने अनि मलाई कन्सी तातेर आयो भन्ने स्टाइलले। अब त्यो चाहिँ मैले उहाँलाई के प्रश्न पुऱ्याइदिनुपर्छ भनेदेखि यो राजाले प्राय भेट्ने मान्छेहरूलाई त्यहाँनिर निर्मल निवासमा भेट्दाखेरि त्यहाँ वरपरको निकायहरूबाट सूचनाहरू चुइन्छ भन्ने, सबै त्यहाँ बोलेको कुरा सबै थाहा पाइन्छ भन्ने भएर गोप्य कुरा गर्दा उनले कि सिमरा कि नेपालगञ्ज कि झापा जाने गर्ने चलन छ, त्यसमा चाहिँ अन्यथा नलिनलाई सुरेन्द्र केसीलाई होइन, त्यसलाई चाहिँ त्यो नेपालगञ्ज बोलायो भने त्यसलाई उडाउनु चाहिँ नउडाउनु होला, किनभनेदेखि त्यसरी तपाईँले अर्काको राजाको कुरालाई उडाउनु भयो भने तपाईँको कुरा पनि मान्छेले उडाइरहेकै हुन्छन्, फेरि त्यो पनि विचार गर्नु होला।
त्यही त। अब के हो सर, भारतले राजा ल्याइदिने हो?
कसले भनेछ?
अनि ओलीसँग त बम भएको रहेछ भारत भन्ने कुरा आयो, अब देउवासँग के भन्छ आर्जु देउवासँग पनि बम भएको भन्ने कुरा आयो होइन।
अनि ओली
अब मतलब भारतलाई स्पष्टीकरण
त्यो त होइन, आर्जुसँग बम भएको त होइन, आर्जुलाई चाहिँ सन्देश दिएर पठाएको हो। मैले तपाईँलाई पहिले पनि भनिसकेको छु, आर्जु मार्फत हिन्दू धर्म ल्याउने, तिमीहरू संविधानमा संशोधन गरेर हिन्दू धर्म ल्याउने भए छिटो ल्याऊ, अनि मात्र तिम्रो प्रधानमन्त्रीलाई हामी बोलाउँछौँ, त्यसको सिम्टम देखाउनु पर्यो भनेको थिए। त्यसमा ठुलो कोसेली बोकेर उनी यहाँ आइन् आर्जु देउबा, तर त्यो कोसेली अनुसार उनले आफ्नो पहिले पार्टीभित्र राखिन्, अनि उसको वफादार भएर रमेश लेखकले भोलिपल्टै संविधान संशोधनको लागि हामी कमिटी बनाउँदैछौँ भनेर बोली पनि दिए। तर केपी ओलीले बुर्जान्न भन्ने खालको गरेर, बुर्जान्न भन्ने खालको गरेर, बरु जान्न त्यहाँनिर, बरु म त्यहाँ जान्न इन्डिया, होइन भनिसकेर म बरु त्यहाँ जान्न तर म यो गर्दिनँ भन्नेपछि निलो कालो भएको छन् आर्जु।
के भुर्चान्न? ए अँ, बरु जान्न, अँ अँ अँ।
किनभनेदेखि आफ्नो गृहमन्त्रीलाई बोल्न लगाए। त्यस पछाडि आर्जुले के पनि भनिन् भनेदेखि तपाईँलाई बताइदिएँ, मैले भनेको छु कि छैन तपाईँलाई, आर्जुले के भनिन् भनेदेखि हामी पार्टीको त हामी सबै गर्छौँ, यो गगनले अलिकति डिस्टर्ब गर्छन् त्यो हिन्दू धर्म ल्याउने कुरामा। अस्ति पनि त्यत्रो 1000 डाक्टर डिला सङ्ग्रह समेत साइन गराएर त बुझाएको थियो नि त। तरुण दलको संयोजक, तरुणहरूको संयोजक थियो नि त शङ्कर भण्डारी, उसले पनि त्यो संयोजक गरेर बुझाएको 1000भन्दा बढीले बुझाउँदाखेरि त्यो गगन र उसले गरेर नभएको, त्यहाँ छलफल ल्याउन नसकेको भनेपछि त्यो गगनलाई हामी सम्झाइदिन्छौँ नि भनेर। अनि तपाईँ दिल्ली बोलाएको होइन फेरि, किन यो नेपाललाई उसले परदेश ठान्छ इन्डियाले त, अनि कि त बिहारमा बोलाउँछ कि युपीमा बोलाउँछ, अनि ती कचाकुचुक बोल्न लाउँछ। राजा समेतलाई तपाईँले हेर्नुभयो भने जुन दिन दिल्ली बोलाउँछ राजालाई त्यो दिन राजा आउँछ भनेर सोच्नुहोस्, अब राजा ल्याउने हो भनेर। जबसम्म त्यो युपीसँगै त्यहाँसम्म जान्छन् नि, राजाको अब बाँकी रहेको काम के भने तपाईँलाई देखिन्छु, माघ 1 गते खिचडी खाने हुन्छ क्या, त्यो खिचडो भन्ने हुन्छ क्या त्यो। पहिले पहिले नेपालको राजाले नै बजेट पठाइदिएर अनि राजालाई निम्ति खाउने चलन थियो माघ 1 गते, प्रसादीको रूपमा। त्यो चाहिँ धर्मको एउटा संस्कारभित्र पर्छ क्या। यसपालि पनि त्यो खिचडो खाना निम्ति दिइसकेको छ उसले, अनि त्यो खानाको लागि भनेर उनी अहिले फेरि फर्केर नेपालगञ्जतिर यताउता आए घुमिरहेछन्। तर 1 गते चाहिँ त्यो खाइसकेपछि बल्ल काठमाडौँतिर आउलान् होइन राजा। तर तपाईँ एउटा कुरा चाहिँ के भन्नु भनेदेखि तपाईँ आरएसएसको जुन एकजना पदाधिकारीसँग जुन ठाकठुक परेको त मिडियामा धेरै आइसक्यो राजाको, अनिखेर आयो नि त मिडियामा त।
कसो राजाको? किन?
र उसले अब त्यो ग्रेटर के अरे के भारत अरे, अखण्ड भारतको अन्तर्गत रहेर तपाईँहरूले भुटानी मोडलमा बस्नुपर्छ भन्ने खालको कुरा गर्दाखेरि राजाले झोकेर उसलाई उसँग डिबेट भयो, त्यो चाहिँ उठेर हिँडेछ।
अखण्ड भारत।
अनि उसले बोलेकोमा नराम्रो बोल्यो, त्यसलाई म माफी चाहन्छु भनेर योगीले भनेछ। हेर्नु है योगीले। तर एउटा कुरा तपाईँलाई बताइदिन्छु, योगीले आफू मुख्यमन्त्री भइसकेपछि राजाको पक्षमा कहिले बोलेको छैन। पहिले बोले तपाईँ जति रेकर्ड छ नि त्यो मुख्यमन्त्री हुनुभन्दा अगाडिको रेकर्डहरू छ।
ए।
अनि त्यो त्यसरी बोल्न दिएको छैन भनेपछि उनीहरूको टार्गेटै के रहेछ भनेदेखि आरएसएसको हिन्दू धर्म मात्रै पहिले ल्याउने भन्ने टार्गेट रहेछ। भनेपछि हामीले के देख्यौँ भनेदेखि राजालाई एउटा चाहिँ शर्त हुने रहेछ। तपाईँले हेर्नुभयो भने राजनाथ सिंह भन्ने जुन छ नि त्यहाँ, जो चाहिँ प्रधानमन्त्री हुन पनि योग्य मान्छे हो, तर उसले म होइन, मभन्दा चाहिँ मोदी ठिक हो भनेर मोदीलाई सिफारिस गरे, उसैले हो नि प्रस्ताव राखेको। याद छ नि तपाईँहरू, त्यो सुन्नु होला त्यो कहानीहरू। राजनाथ सिंहको सँगसँगै एउटै ब्याजी भएर त्यस्तो भएर हामी डाक्टर शेखर कोइराला पढ्नु विद्यार्थी, साथी विद्यार्थी उहाँको, अनि डाक्टर शेखर कोइरालालाई नेपालको प्रधानमन्त्री बनाउनुपर्छ भन्ने उसको सोच छ। कसको भन्दाखेरि राजनाथ सिंहको। हेर्नुहोस्, त्यसो भएकोले अहिले डाक्टर शेखर कोइरालामा जाँदै हुन्छ नि बेलायत, कसैलाई बोलाए पार्टीले पनि पठाएको होइन। हेर्नुहोस्, बेलायतको संसदमा मोदी पछाडि एसियाको यतातिरको दक्षिण एसियाको दोस्रो बोल्ने व्यक्ति उहाँ मात्रै हो, फेरि संसदभित्र बोल्न पाउँदै हुन्छ। त्यो कसले गर्दा त भन्दाखेरि मेरो मित्र छ त्यहाँनिर नेपालमा, शेखर कोइरालालाई बोलाइदिनुहोस् भनेपछि उहाँले त्यसरी बोलाएको भन्ने कुरा छ। अब डाक्टर शेखर कोइरालाले आफूले कसरी बोलायो उहाँले कुरा गर्नु होला, त्यो मलाई थाहा छैन, तर मसँग आएको रिपोर्ट अनुसार त्यो छ। त तपाईँले हेर्नुभयो भने अर्को तपाईँले के देख्नुहुन्छ भने नि, रोयल के अरे राजाहरूको एउटा क्लब छ क्या, रोयल क्लब भन्ने, विश्वको जो राजाहरू बाँचेका छन् नि तिनीहरूको क्लब छ एउटा। हो, त्यो क्लबहरूले पनि राजा ज्ञानेन्द्र नेपालमा पनि अब राजालाई कुनै न कुनै पनि ल्याउनु पर्यो है भनेर त्यो क्लबहरूलाई उहाँले गुहारिरहनु भएको छ राजाले। अनि राजा के चाहनुहुन्छ भने ज्ञानेन्द्र बेलायतको राजासँग पनि भेट्न चाहन्छ, जसरी भुटानको राजासँग भेटेको हो त्यसै गरी उहाँ बेलायतको राजासँग भेट्न चाहनुहुन्छ भन्ने कुरा मार्केटमा आएको छ। हेर्नुहोस्, यसरी बिस्तारै एउटा माडवाडी समुदायको हुन्छ नि, तपाईँले हेर्नु नि, माडवाडी समुदाय के हुन्छ, कोही अलिकति व्यापारमा घाटामा गयो भने सबैले सहयोग गरेर अलिकति त्यसलाई अगाडि बढाउँछन् नि त। अनि हाम्रो राजा पनि यहाँ के अरे राजनीतिक रूपमा घाटामा गएको कारणले गर्दाखेरि अब भुटानको राजा पनि चिन्ता व्यक्त गर्ने, जापानको राजाले पनि चिन्ता व्यक्त गर्ने, बेलायतको राजाले पनि चिन्ता व्यक्त गर्ने, मुस्लिम राजाहरू आएर पनि चिन्ता व्यक्त गर्ने गरिसकेपछि सबैले गर्दा लु नि त केही न केही रूपमा राखिदिउँ भन्दाखेरि 3-4 राजाको 3-4 स्टेप मोडलहरू छ, 3-4 किसिमको स्टेप मोडल। म त एकजना भारतीय मान्छेले मलाई सुनाउनु भयो, यस आधारमा राजा बस्छन् कि बस्दैन भनेको त्यहाँ बहस हुन्छ अरे उनीहरूको बिचमा। हेर्नुहोस्, अब त्यो त राजा र उनीहरूको कुरा हामीलाई त मतलब छैन। हामी त के हुन्छ भने राष्ट्र संस्था फर्किन सक्ने 101 कारण किताब लेखेको मैले 76 सालमै हो, तर म त राजा ज्ञानसँग भेट्न गएको छैन। हेर्नुहोस् है त, कुरा गर्नु तपाईँले भनिदिन्छु। त्यसो के देखिन्छ भने तपाईँले भने जस्तै यसलाई कसैले मुद्दाको रूपमा मात्रै उठाइदिएकोले यति ढिलो भइरहेको हो नि त। वास्तवमा यो कुरा सही हो तपाईँले भनेको, खालि राजाकोलाई एजेन्डाको रूपमा उठाउने अनि भारतले कहाँसम्म चाहिँ लट्ठी लाउने फेरि चुप लगाएर बस्ने
ठिकै छ। अब राजाको कुरा के गरौँ र होइन, उहाँ घुमफिरमा व्यस्त हुनुहुन्छ। अब राजा ल्याउनेहरूको पनि ताल यस्तै देखिरहेछ। आन्दोलन सान्दोलन छैन, आन्दोलन झन् पहिलाको भन्दा पनि सुस्ताउँदै गएको छ।
होइन।
राजा ल्याउँछु भन्ने बिचरा हेमविक्रम दाई राजा भेट्न नपाएर उहाँ आत्महत्या गरे बिचरा होइन।
यसो आन्दोलन चाहिँ उनीहरूले अस्ति उहाँको शहीद उहाँको चाहिँ माल्यार्पण गरेको थियो क्या, 1 मिनट मौन धारण गरेको थियो एउटा कार्यक्रममा,
खै त कोही त बोलेन, कसैले सहयोग त गरेन बिचरा। उहाँको श्रीमती अहिले पनि रोएर हिँडिरहनु भएको छ है, कसैले सम्झिँदा त सम्झिँदैनन् तिनै
होइन? त्यही शहीद भनेर सम्झिन्छ नि, त्यसो त हो नि।
खै राजाले अहिलेसम्म नाम ल्याएर सुन्नुभयो तिनको।
होइन, यसो एउटा राज संस्थालाई ल्याउनुपर्छ भन्नेहरूको ग्रुपले कतै ऊको चाहिँ त्यो ऊ गरिरहेको देखेको थिएँ मैले।
अब कुरो चाहिँ के हो भने सर, प्रचण्डलाई जेल हाल्लान् जस्तो पो लाग्यो त मलाई। यसो हेर्दाखेरि प्रचण्डले आज पनि भन्नुभयो ठुला मिडियाहरू सुनियोजित रूपले मलाई बदनाम गर्न लागेका छन् भनेर उहाँले बोल्नुभयो। सायद मिडियामाथि खनिएको हो, तपाईँको रवि पछाडि प्रचण्ड हुन्। अब मिडियामाथि खनिँदाखेरि रवि कहाँ पुगे तपाईँलाई थाहा छँदैछ। 12 भाइ भनेर ब्रान्डिङ गर्ने रवि आज कहाँ पुगे थाहा देखिहाल्नुभयो होइन।
त्यो त होइन, रवि कमजोरीले पुगेको त बाडा भाइले पुऱ्याएकै होइन। त तपाईँले हेर्नु भने कमजोरी छ उसको, उसको कुन जग्गा उजागर भयो, उसले चाहिँ आफू गल्ती पनि गर्ने अनिखेर मै हुँ गर्ने गरे हुन्छ, त्यस्तै हो।
कमजोरी त सर होइन, कमजोरी त कसको छैन सर, यहाँ खोतल्दै जाँदाखेरि सबैको कमजोरी छ होइन।
हो, सबैको छ, ठिक छ, यो कुरा त ठिक हो। फेरि
कमजोरी चाहिँ कसको छैन र तपाईँको। तर मैले भनेको अब पालो प्रचण्डको जस्तो लाग्छ होइन मलाई। भित्रभित्र त्यो सेन्स त्यस्तो खालको आउँछ।
मैले सुन्नुहोस्, तपाईँलाई त्यो
तपाईँले असली कुरा चाहिँ बताइदिनु पऱ्यो क्या। हुन त यहाँ अलिकति समस्या पऱ्यो भने तिन दल ट्याक्क मिलिहाल्छन् होइन। प्रचण्ड अलिकति कोसे ढुङ्गाको रूपमा छन्, जतापट्टि तपाईँको त्यो अहिलेको गठबन्धन फुटेपछि जता फुटे पनि काम लाग्ने एउटा कोसे ढुङ्गा त उनी हुन् होइन। उनलाई त्यसरी सहजै जेल त नहालान्, तर पनि उनलाई डिफेम गर्ने प्रयास त गरिँदैछ। अहिले सेरा दरबारको प्रकरण होस् चाहे अन्य अन्य प्रकरण होस्, क्यान्टोनमेन्टको प्रकरण होस्, जोड तोडले उठाउने प्रयास गरिरहेका छन् होइन। अब पालो कि प्रचण्डको हो त?
तपाईँ होइन, सुन्नुहोस्, प्रचण्डको क्यान्टोनमेन्टको कुरा चाहिँ मै विरोध गर्छु, उसले साइन गरे काहीँ छैन, यसरी आरोप लगाउनु हुँदैन। तर जुन अहिले दरबारको कुरा आइरहेछ, जग्गाको कुरा, त्यसमा त के हो भने त्यत्तिकै हावा नआई पात हल्लिँदैन भन्ने खालको कुरा हो क्या। त्यो चाहिँ केही न केही उनको त्यहाँ कमजोरी छ, त्यो कमजोरी भेटाए अनि गिरिबन्दी कुरा उठाउँछु भनेर बोल्न थालेपछि अनि हामीले उठायो, यो चाहिँ बार्गेनिङ पोइन्ट मात्रै फेरि म देख्छु। उसले गिरिबन्धुको कुरा उठाउँछु भनेपछि भन्न थालेपछि अनि त्यो तँलाई पनि ठिक लगाइदिन्छु भने। तर के छ भने तपाईँले हेर्नुभयो भने सर्वोच्च अदालतले के भनिदियो, तपाईँले जनयुद्ध भनेर लेख्न पाइँदैन भन्ने कुरा भनिदिइसक्यो। त्यो भनिसकेपछि संयुक्त राष्ट्रसङ्घको पनि कुनै पनि दस्तावेजमा जनयुद्ध छैन, सोकल्ड जनयुद्ध लेखेको छ, तथाकथित जनयुद्ध लेखेको छ। यसले गर्दा के देख्यो भने अब प्रचण्डको दिन गन्ती सुरु गरेका हुन् कि अमेरिकन लबीबाट है, फेरि यताबाट होइन, फेरि भारतीयहरूले अहिले पनि उसलाई सेफ ल्यान्डिङ गर्छन्। तपाईँलाई एउटा कुरा बताइदिउँ, यदि प्रचण्डलाई केही कतैतिरबाट कुनै अवरोध हुन खोज्यो भने, प्रचण्डलाई आपत पर्ने स्थिति भयो भने भारतले जुनसुकै घटना पनि घटाइदिन सक्छ यहाँनिर उसको पक्षमा।
होइन सुन्नु न, अमेरिकामा संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन जाँदा परराष्ट्र मन्त्री आर्जु देउबा राणालाई स्टेट डिपार्टमेन्टमा पठाएर दुई देशबीच विविध पक्षमा परामर्श र छलफल गर्ने भन्ने रहस्यमय सम्झौता किन गर्न लगाएको भनेर आरोप त्यही एमालेको भीम रावलले लगाउनु भएको छ, जो अहिले अस्ति भर्खर निष्कासित हुनुभयो होइन। त्यो भनेको यो प्रसङ्गसँग मेल खान्छ कि जस्तो पो लाग्छ क्या मलाई कता कता।
होइन, तपाईँ त्यसमा त होइन, तपाईँले त भीम रावलले त के जसरी पहिले माले फुट्दाखेरि वामदेव र त्यो छ नि के अरे ठिटो भन्ने एउटा छ नि, के अरे केटो, एउटा केटा के नाम अरे भट्टराई, योगेश भट्टराई, तिनी बैगुनी केटो, उनीहरूले तपाईँले हेर्नु दस्तावेजै निकालेको थिए आरोप लगाएको, यिनीहरूले भन्दा बढी आरोप लगाएको थियो त्यतिखेर।
योगेश भट्टराई बैगुनी केटो।
वामदेव र त्यो बैगुनी केटो भएर टुडी खेलमै गएर कार्यक्रम गरेर त्यो दस्तावेजै बाँडेको थियो त्यहाँ। त्यो किताब अहिले पनि होला त्यो।
ए, त्यति बेला बैगुनी केटा वामदेवसँग थिए?
वामदेवसँग भएर त नि उहाँ गएको, कालोपानी गएको त अनिखेर त्यो बैगुनी केटाले गर्दाखेरि त्यहाँनिर एकदम बोलेर यो ऊ भनेर अलिक दिनसम्म फलाक्दै हिँड्थ्यो तिनी।
ए।
हामी त अब विद्यार्थी हुँदा थाहा पाएको मैले यो चाहिँ। अनि त्यत्रो फलाक्थे, त्यति तथा नाम भने क्या यो एमालेको अहिलेको उसलाई। अनिखेर तर अहिले के गर्नु छ अब त्यही। अब फेरि उता टाँसेर यो सबै के भने तपाईँले कसैले कसैलाई आरोप लगाएको कुरा नि, यो कहाँ भागभन्डा पाइँदैन, अनिखेर आरोप लगाउन थाल्छन् क्या। यो तपाईँले भीम रावल पनि भागभन्डा नपाएर पद नपाएर अहिले हेर्नु त आरके मैनालीले भनिदिनु भयो त, मलाई हटाउँदाखेरि कारवाही गर्दाखेरि त्यो पद मलाई चाहियो भनेर माग्ने मान्छे यही अरे भीम रावल।
ए, त्यो पद मलाई चाहियो
अनि उसले भन्यो त यो मान्छे बैगुनी हो, अहिले आफूलाई थाहा पाइस् नि भन्नुहुन्छ उहाँले।
होइन, भीम रावल बैगुनी हो कि होइन? भीम रावलको सन्दर्भमा नि एमसिसीको सबैभन्दा चर्को विरोध गर्ने भीम रावल थिए। तर मैले हिजो सुनेअनुसार त एमसिसीको विरोध गर्न लगाएको पो हो त, कहाँ उनले विरोध गरे हो र भन्छन्। म त छक्क परेँ सर, के हो कुरा?
होइन त यसो हो, तपाईँले सबै ग्रुप मान्छे के हो नि
अनि डिप्लोमेसी यहाँ कस्तो अचम्म हुँदैछ। हुन त म भीम रावल जतिको मान्छेलाई त्यस्तो के भन्छ नकारात्मक आरोप लाउन चाहन्न होइन, तर यहाँ के भने जो चाइनाको पुरै उ गरेर सपोर्ट लिएर बोल्छन् ऊ चाहिँ भारतीय दूतावास छिर्ने रहेछ। हेर्नुहोस्, भारतीय दूतावास छिरेर दुईवटा घर त काठमाडौँमा बनाइसकेको छ।
त्यस्तो होइन मान्छेहरू त अब त्यो कसैलाई तपाईँलाई यसो हुन्छ, जसलाई होइन यसो त्यो खुफिया मान्छेहरूको चाहिँ जसलाई जे रोल दिएको हुन्छ त्यो हुन्छ।
नेता जो तपाईँको कहिले मन्त्री भएको छैन, कहिले कहिले तपाईँको सांसद भएको छैन, सुन्नु न, जो कहिले मन्त्री भएको छैन, जो कहिले सांसद भएको छैन, जो भारतको धुरन्धर विरोध गर्छन् होइन, चाइनाको सपोर्ट गर्छन्,
त यसको तपाईँलाई बताइदिन्छु, यो त त्यो लक्की विष्टले अस्ति भनेको इक्जाम्पल दिउँ तपाईँलाई।
भन्नुहोस् न।
म 3 वर्ष जेल परेँ भनेर सुरुमा त्यसले होइन, जेल त्यसलाई कुन मान्छे ठोक्यो भने आरोप लाग्यो, तर जेल पर्ने मकसद के छ खुलाइदियो नि त। त्यसले के भन्छ, जेलमा गएर एउटा 5-6 घन्टा पूजा गर्ने मान्छे त बोल्नै चाहँदैन थियो, बल्ल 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 त्योसँग कुरा गरेँ अनि बल्ल लाल मोहम्मदलाई सल्टन भयो। 3 पल्टसम्म मैले पैसा किनेँ तिनीहरूसँग, त्यो डुप्लिकेट पैसा, अनि धेरै एमाउन्ट पहिलोपल्ट अलिकति गरेँ, बल्ल विश्वास गरेर अझै किन्छस् अझै किन्छ भनेपछि उसलाई लत बसाइसकेपछि तँलाई यति पार्टनरसिप भनेपछि अनि मेन मान्छे यता त राम्रो काम गर्ने रहेछ भनेर मेन मान्छे नै भेटाइदिन्छु भनेपछि लाल मोहम्मदको पहिचान भएपछि टक्क उसलाई उडाइदिएपछि अब नेपालबाट डुप्लिकेट पैसा आउँदैन भनेर भन्छ नि त्यसले, कसै मजाले भन्यो। त्यस्तै हो त्यो, के भने विरोधीलाई उसको सपोर्ट बनाएर पठाएको। तपाईँलाई दिनभरि चाइनाको सपोर्टर गरेर कुरा गऱ्यो भने चाइनिजहरू मान्छेले त अँ हो नि भन्ने त्यहाँ कुरा सुनाउँछ नि त। हजुर मैले चाइनाको सपोर्ट गरेर बोल्दा फल्ना फल्ना फल्नाले यसो भनौँ, राति ल रिपोर्ट बुझाइदियो भने त अँ यही काम गरेर त सपोर्टर भएर बस, त्यहाँभित्र के कुरा गर्छ नि त्यो कुरा ल्या भनिदिएको हुन्छ, त्यही लगेर लिन्छ त्यहाँ लगेर। अनि त्यस्तो झन् रिक्सको कुरा उसलाई झन् बढी तलब हुन्छ त्यस्ता मान्छेहरूलाई।
त्यही त अब अनि मेरो रिडिङ चाहिँ के थियो भने महाकाली सन्धिको विरोध गरेकै कारण सीपी मैनाली साइड लागे, पाखा लाग्नु पर्यो नेपालको राजनीतिबाट होइन। त्यस्तै गरी एमसिसीको विरोध गरेकै कारण कतै भीम रावललाई पनि पाखा लगाइयो कि भन्ने मेरो अन्तर्मनमा चाहिँ त्यो किसिमको प्रश्नहरू उब्जिन्थ्यो। तर हिजो उहाँले के भन्छ एकजना व्यक्तिले मलाई के भन्नु भने यो गलत हो बाबु, तिमीले यो सोचेको भाष्य एकदम गलत हो, यसको रिभर्स चाहिँ हो भन्नुहुन्छ कि
त्यस्तो हो। त्योभन्दा अलिक माथि तपाईँले भन्नुहोस्, अलिक एकैछिन माथि गएर सोच्नु कि के हुन्छ भनेदेखि नि, माहौल जनताको माहौल कता छ भने हुन्छ क्या। जनताको माहौल अब एमाले गनाउन आँट्यो भनेपछि त्यसभित्रबाट कोही मान्छेलाई फुटाएर निकाल्नु पऱ्यो बाहिर, अनि त्यता मान्छे लगाउनु पऱ्यो, अनि त्यो सम्बन्धी आफ्नो अनि आफ्नो मान्छेलाई के त विरोध गर। एउटा घटना तपाईँ सुनाइदिन्छु, सुन्नुहोस्।
होइन। सुन
माधव कुमार नेपाल र केपी ओली, सुन्नु, माधव कुमार नेपाल र केपी ओलीको दुईवटा ग्रुप थियो नि पहिले एमालेभित्र। तर जब झलनाथ खनाल उठ्यो नि, माधव कुमार र के अरे केपी ओली ठ्याक्कै मिल्यो नि त झलनाथ खनाललाई हराउनलाई भन्ने थाहा छ नि तपाईँलाई त्यो घटना। अनि माओवादीले झलनाथ खनाल सपोर्ट गरिरहेको थियो। यो घटनाको तरङ्ग अहिले हेर्नुहोस् त, झलनाथ खनाललाई अध्यक्ष बनाउने गरी अथवा विद्यादेवी भण्डारीलाई अध्यक्ष र झलनाथ खनाललाई महासचिव बनाउने गरी सबै पार्टी मिलाउने भनेर कुरा गरिरहेछन् त्यहाँनिर। अब चाइनाले र 2+1 को रणनीति त्यो पनि भइरहेछ हेर्नुहोस्। झलनाथ विद्यालय नमानिने भने झलनाथ खनाललाई अगाडि बढाउने भन्ने कुरा नि उसले जे गर्ने म तयार छु भनेर ल्याप्चे हानीवरी आएर यहाँ आएर अब कुरा उसको भाषण त हेर्नुहोस् न झलनाथ खनालको। झलनाथ खनाललाई मात्रै विश्वास गरेको रहेछ चाइनाले। लीलामणि पोखरेल र झलनाथ खनाल के अरे लीलामणि के अरे नारायण काजी श्रेष्ठ र झलनाथ खनाललाई उता बोलाएर दुईजना राखेर बाचा गराएर ल यसो गरेर यो गरेर तयार भनेर माओवादी पार्टीबाट फुटेर जानु पनि उनीहरू नेकपा संयुक्तवाला छ नि के अरे त्यो जनमोर्चावालाहरू, अब के भारततिर लाग्यो भने जनमोर्चा चाहिँ भारततिर होइन, फेरि पहिले पुरानो जनमोर्चा मिसिएको हो नि त चैते माओवादीहरू, तिनीहरू चाहिँ चाइनाको कुरा मानेर झलनाथ खनालसँग मिसिएर अगाडि जाने भएको छ नि। तर के अरे माधव कुमार नेपाललाई चाहिँ दिँदैन नि त, थाहा छ तिनीहरू भारतीय नजिक भनेर। अब यी सबै कुरा एकातर्फ यो पनि गेम भइरहेछ, अर्कोतर्फको गेम तपाईँले हेर्नुभयो भने राजालाई
सुन्नु, मलाई के भन्नुहुन्थ्यो मुकुन्द दाइले भने भीम रावलको रोयलिस्ट कनेक्सन छ, दरबारसँग कनेक्सन छ भन्नुहुन्थ्यो कि उहाँले। अनि के नचाहिँदो कुरा गरे होला जस्तो लाग्थ्यो। अब उहाँले कसको पो छोरी बिहा गरे केसम्म जोड्नु भएको थियो कि मैले बिर्सेँ, ठ्याक्कै मैले बिर्सेँ।
होइन, तपाईँले तुलसी गिरीको होइन, त्यो त प्रदीप गिरीको बस्तीपुरै ससुराली हाम्रो गाउँ जुन छ नि, उयो माइती नै उसको।
तुलसी गिरीको होइन, बस्तीपुरै हो। त्यही भएर उनी रोयलिस्ट हुन् भने अब अहिले चाहिँ आएर देशभक्तिपूर्ण पार्टी खोल्ने, राष्ट्रवादी पार्टी खोल्ने भनेपछि पछाडि अब उनले पनि यो कम्युनिस्टको ऊभित्र चाहिँ कम्युनिस्टको ऊ च्यातेर म्याउ गरे हो कि भने कि
आज थाहा छ सुरेन्द्र केसी सरले भनेको कुरा तपाईँलाई भन्नु फेरि यहाँ झनक्क आयो। असली कम्युनिस्ट भनेको राजा मात्र रहेछ भनेर भन्नुभयो आज उहाँले।
हो र?
हो, यहाँ नेपालमा कम्युनिस्टहरू त अरू कम्युनिस्ट त त्यतिकै कुनै कम्युनिस्ट वाम जुन छ नि, वामपन्थ भन्ने, वामपन्थको क्यारेक्टर राजाको थियो भनेर तिन चारवटा इक्जाम्पल दिएर बरु राजा चाहिँ बरु वामपन्थ थियो, त्यसो भए राजा चाहिँ को महत्त्व उहाँले त्यहाँ दर्शाउनु भयो। अरू सबै वामपन्थहरू चाहिँ डुप्लिकेट हुन्, त्यो माथिबाट लेप लगाएको मात्रै।
अरू हामपन्थी
असली वामपन्थ त वामपन्थको सिद्धान्तलाई अगाडि लाने त राजा पो थियो त भनेर डाक्टर सुरेन्द्र केसीले भनिदिइसकेपछि कसैले यसैलाई हाइलाइट गरेर हेडलाइन बनाइदियो भने त त्यसले पुरा मार्केट लिन्छ। फेरि हेर्नुहोस् अब बनाउँछन् होला मान्छे।
होइन, त्यो त अब धेरैले भनिसके अहिले पछिल्लो समय होइन, त्यो कुरा लगभग नेपाली जनताले बुझि पनि सके होइन। एउटा राजा फालेर कतिवटा राजा हामीले ल्यायौँ भन्ने कुरामा त अहिले हामी आफ्नो पुर्पुरो आफै समातिरहेको छौँ। कुरो चाहिँ के भने अब देशभक्तिपूर्ण पार्टी खोल्ने, राष्ट्रवादी पार्टी खोल्ने भनिसके पछाडि अनि उहाँले त्यो कार्यक्रम सके पछाडि बाहिर आएर पत्रकारहरूसँग बोल्दै गर्दा पनि दुर्गा प्रसाईसँग पनि हामी सहकार्य गर्न सक्छौँ होइन, दुर्गा प्रसाईलाई पनि आवाज थुन्नु चाहिँ गलत हो भनेर उहाँले बोलिसके पछाडि अब कतै न कतै यो नेक्सस चाहिँ होइन अब ठुलो भएर जानेवाला छ जस्तो लाग्यो। अब राजावादीहरूको शक्ति चाहिँ अझै बलियो हुँदै जाने।
होइन, राजावादीको शक्ति धेरै ठाउँमा धेरै किसिमको, म तपाईँलाई एक दर्जन ठाउँमा मैले तिनीहरूको ग्रुपहरू देखिसकेको गएको छु होइन। मैले अस्ति त एउटा कार्यक्रम मैले उद्घोषणै गरेँ गएर हेर्नुहोस्, एउटा कमिटी बनाउने भने देशभक्तहरूको भनेर, देशभक्तहरूको
अनि बम हान्न थालेछ नि सर, थाहा पाउनुभयो? इटरीमा बम हानेछ नि त राजावादीहरूले रे,
होइन त, त्यो कसैले होइन त्यो त्यत्तिकै त्यो कसैले आरोप लगाएर उ गरे होला।
होइन राजावादी युवाहरूले रे, पढ्नु भएको छ नि तपाईँले?
होइन मैले पढेँ, तर त्यो त अब त्यसो त अनेक अनेक गरिहाल्छन् मान्छेले त।
अब के थाहा सशस्त्र आन्दोलन गर्ने हो कि अब सशस्त्र आन्दोलन नगरिकन नहुने भयो भने राष्ट्रिय सुरक्षा दल रे एनएसटी, उहाँहरूले चाहिँ नक्कली बम फालेछन्, सक्कली त अब कहाँ पाउनु होइन।
त्यही त अब त्यो भनेको थियो त्यस्तो अब एनएससी भने त्यो यो एउटा प्रचार गर्ने माध्यमहरू भयो, मान्छेलाई त्रास गर्ने माध्यमहरू भयो, चन्दा उठाउने माध्यम पनि भयो होला। अब त्यो म त्यसमा त म त्यो जान्ने किन मैले त्यो तराईको सशस्त्र समूह धेरै 102वटा पो थियो त सर, 102वटा थियो मधेस आन्दोलनको बेलामा त्यो अगाडि। त्यसै विषयमा पिएचडी गर्छु भने यहाँ मलाई चाहिँ मधेस आन्दोलनमा पिएचडी गर्न युनिभर्सिटीले दियो, तर त्यो विषयमा चाहिँ लिटरेचर कम छ, अहिले हुँदैन गर्न भनेर भन्न, तर मलाई त चाहिँ त्यो त्यसभित्रको झन् म पत्रकार पनि भएको कारणले गर्दा सबैसँग सम्बन्ध त्यो चिनजान हुन्थ्यो नि त, न्युज लेख्नु भन्थे, उ गर्थेँ, उनीहरूको विज्ञप्ति सब कलेक्सन यति छ अहिलेसम्म मलाई त्यो हेर्दाखेरि त। अब त्यो तिनीहरूले गरेको कत्रो कत्रो घटनाहरू सबै थाहा पाइन्थ्यो नि, भित्र के भएर गरे त भन्दाखेरि एउटाले गर्थ्यो, एउटाले विज्ञप्ति निकालिदिन्थ्यो, त्यस्तो हुन्छ क्या त्यहाँ, एउटाले गर्छ एउटाले विज्ञप्ति निकाल्छ। यो चाहिँ राजनीतिमा के हुँदो नि, केपी ओलीलाई पनि मैले एकदम शङ्कास्पद रूपमा हेरिरहेको छु। केपी ओली जुन किसिमको बोल्छन्, जुन किसिमको गरिरहेका छन्, जुन जुन ठाउँबाट बिस्तारै बिस्तारै त्यहाँ पुगे, त्यो नेपालभरिका डनहरूको पनि महाडन भन्ने खालको हुन्छ कोही। अब राजाहरूको पनि महाराजा भन्ने पहिले नर के सम्राट भन्थे होइन, उहाँ भन्थे। यसो हेर्छु वरिपरि बस्नेहरू यताउता डनहरू, हुन त काङ्ग्रेसभित्र पनि डन धेरै गएका छन्, प्रवेश गरेका छन्, अरू पार्टीमा पनि गएका छन्। यो डन नभइकन पार्टी नचल्ने के हो यो नीति चाहिँ छक्क पऱ्यो क्या मैले। डन चाहिँ पार्टीलाई चाहिने,
होइन, त्यो त सबै ठाउँमा चाहियो नि, डन त नभए डनवाद धनवाद होइन, यस्तै त हो नि आजकल।
त्यही त। अनि त्यो देखेपछि मैले केपी ओलीले चाहिँ सिद्धान्तभन्दा पनि बाहिर सिद्धान्त चाहिँ मजाले फलाक्नुहुन्छ उहाँले, सैद्धान्तिक बहस गर्नलाई उहाँलाई कसैले जित्न सक्दैन, तर त्यो सैद्धान्तिक बहसले चाहिँ मलाई केही खान दिँदैन भन्ने कुरा उहाँलाई थाहा छ केपी ओलीलाई।
अब अर्को कुरा चाहिँ अस्ति काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले के भन्यो भने केपी ओलीको जस्तो पार्टी हो र हाम्रो होइन, त्यो यहाँ त बोल्न पाइन्छ, हाम्रो पार्टी त लोकतान्त्रिक पार्टी हो, भीमरावलाई गलत आए जस्तो होइन भनेर उहाँले भन्नुभयो। अनि आज फेरि के भन्नुभएछ भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजनीतिमा आउने हो भने स्वागत छ भन्नुभएछ क्या। के यो अब एमालेलाई चाहिँ सिद्ध्याउने नै हो? जस्तो अस्ति भीमरावलको कार्यक्रम सकिँदै गर्दाखेरि एउटा युवाले यति जोसिएर भन्नुभयो कि कहाँ गयो जबज होइन, जनताको बहुदलीय जनवाद खोइ कहाँ गयो? आजबाट चाहिँ केपी ओली र एमालेको उल्टो यात्रा सुरु भयो, ओह्रालो यात्रा सुरु भयो भनेर ठाडो चेतावनी दिनुभएको छ क्या पूर्व पश्चिमतिर, सुदूरपश्चिमतिरकै एकजना युवाले होइन। मलाई चाहिँ कता कता शङ्का लाग्न थाल्छ।
तपाईँलाई थाहा छ राष्ट्रपति विद्यादेवी भण्डारीलाई त्यो पार्टीको अध्यक्ष बनाउनुभन्दा अगाडि अथवा अर्को वामपन्थी उसले बनाउनु नदियो भने अर्को वाम ऊ 2 घन्टा हिजो गएर भेटेर आइसके केपी ओलीले होइन।
कसले? ओलीले। त्यही त,
अनि त्यो कुरा गरेँ, त्यो मैले तपाईँलाई पहिले पनि भनेको थिएँ, यो जुन फ्र्याक्सन भएको नाटक मात्रै हो, उनीहरू दुईजनाको बिचमा मेल के अरे मेल छ, लास्टमा उसले दिन्छन् भनेर उसलाई उसैलाई दिनको लागि यो सबै गरिरहेछन् भनेको हो।
त्यो त मैले पहिल्यै भनेको थिएँ नि।
तर यसको लागि चाहिँ फेरि टिका टिप्पणी धेरै हुन्छ भनेर के गर्दैछन् थाहा छ? पहिले चाइनाले माओवादीको त्यो छ नि उपराष्ट्रपति, त्यसलाई पहिले त्यो माओवादीको उपाध्यक्ष बनाउँदैछ।
माओवादीको।
पहिले सुरुमा उसको नियुक्ति भइसकेपछि अनि चट्ट उसलाई पनि ल्याउने हो फेरि त्यहाँ। त्यो चाहिँ किन उसको बदनाम, यसले बदनाम, यसले मार्केटमा बदनाम यसले लिन्छ लिन्छ उपराष्ट्रपति कुरा हुन्छ, ए पच्यो भनेपछि टक्क उसलाई लिएर आउने हो त्यहाँ। तपाईँले हेर्नु अगाडि गर्दैन त्यो
ए नन्दकिशोर पुनलाई पहिला माओवादीमा को नेतृत्वमा ल्याउने होइन, अनि यतापट्टि विद्यादेवी भण्डारी ल्याउने।
उपाध्यक्ष बनाउने, उपाध्यक्ष ल्याउने, त्यस पछाडि उसलाई अनि त्यो अनि जनताको मानसलाई यसो भुट्ने दिमागलाई, अनि मिल्ने रहेछ उपराष्ट्रपति आयो भने राष्ट्रपति किन नआउने भन्ने पाइन्छ, अनि लाने उसलाई ल्याउने, अनि दुईवटा पार्टीलाई फेरि मर्ज गराउनु खोज्ने। यसको लागि तपाईँलाई बताइदिन्छ फेरि तपाईँले। त्यही भएर यसको लागि तपाईँलाई अस्ति नै मैले एकपल्ट भनेको, होसियार होसियार होसियार। के अरे हाम्रो एकजना सुशील कोइराला भन्ने एकजना प्रधानमन्त्री थिए नि एकादेशमा होइन, त्यस्तै नियति नभोग्नु परोस् भनेर मैले भनिरहेको छु। किन जब तपाईँले हेर्नुहोस्, तपाईँलाई एउटा घटना सुनाइदिन्छु।
सुशील कोइराला त मारेकै हो भनेर वामदेव गौतमले भन्नुभएको छ नि त, पूर्व गृहमन्त्री भइसकेका मान्छे होइन, उहाँले भन्नुभएको छ त,
अब त्यो नियति भने अब तपाईँले त्यो व्याख्या गर्नु होला। अब उहाँ त्यत्रो गृहमन्त्री भइसक्यो भने त एक्सेस होला नि बुझ्नु। म कहाँ, म कहिले गृहमन्त्री भएको छैन, म कसरी भन्नु?
गृहमन्त्री भइसकेका मान्छेले होइन, उहाँले अन्तर्वार्तामा हुन त अब उहाँको पनि के पत्याउनु फेरि, अब ओलीको फेक भिडियोलाई चाहिँ उहाँले यस्तो यस्तो भन्नुभएछ भन्ने कुरा आयो, तर सुशील कोइरालाको हकमा उहाँले जे भन्नुभयो भने त्यो त सामान्य कुरा होइन नि सर, भन्न पाइन्छ त्यस्तो कुरा?
अब वामदेवलाई कसले छुने त अब त्यहाँनिर? त्यो भएर भन्नु पाएँ। अब उसले भनेको भए दुर्गा प्रसाईलाई थुनिदिए हेर्नुहोस्, कति बिचरालाई कति बिजोग बनाए। त्यस्तो कुरा गर्दा यो यस्तो तपाईँले के देख्नु, मैले भनेको नि भारतले अन्तिम टास्क यो सरकारलाई हिन्दू धर्म तिमीहरूकै संविधान संशोधन गरेर यो संविधान संशोधन गरेर ल्याउने हो भने यो संविधान रहन्छ। हामीले अहिलेसम्म यो संविधानलाई मानेका छैनौँ, तर त्यो पनि अब धेरै ढिलो भइसक्यो। तिमीहरू छिटै गर्दैछौ कि के गर्ने भनेर थर्काएर पठाएको कसलाई भनेदेखि आर्जु देवालाई हेर्नुहोस्।
पक्का हो?
हो, अनि आर्जु देवा आइसकेपछि अब तपाईँले अब 10-15 दिनभित्रमा हेर्नुहोस् है, तपाईँ हामी विराटमा जान खोज्दैछौँ। उमेश गिरीले त्यो एकजना के अरे
बिरु।
बिरु त उहाँको ड्राइभर हुन्थ्यो पुरानो कोइराला परिवारको, लामा भएकोले, अनि त्यो त्यसको रिलेसन भएकोले त्यो के अरे अमर लामा भन्ने त्यहाँ छ नि त फेरि आएको कुरो। अमर लामा कसरी कोइराला परिवार नेरी नजिक भयो भन्ने एङ्गलबाट उहाँले कुरा गर्न खोज्दै हुन्छ। अब हेरौँ के कुरा गर्नुहुन्छ उहाँले होइन। तपाईँले बिरु भन्ने मान्छे चाहिँ त्यो लामा नै हुन् उहाँ होइन, तर ऊ चाहिँ के भनेदेखि कोइराला परिवारको पुरानो ड्राइभर हो क्या उहाँ चाहिँ फेरि है। अनि त्यसको एक्सेसबाट कसरी त्यो तलमाथि भयो भन्ने कुराहरू उहाँले त बताउनु होला। किनभने अब त्यो म त त्यतिखेर त के अरे यसो विद्यार्थी, स्कुले विद्यार्थी थिएँ, त्यति थाहा छैन, तर म पनि खोज्दैछु त्यसको।
50 सालमा स्कुले विद्यार्थी हुनुहुन्थ्यो र हुनुहुन्थेन होला?
होइन, अब त्यो अब त्यतिखेर त म राजनीतितिर विज्ञापीसँग लागेर जुलुस लाउन जाने, हामी त के भन्छ थाहा छ तपाईँलाई, पञ्चायती व्यवस्थाको विरुद्धमा जुलुस लाउँदाखेरि एकजनाले भाषण गरेर के भन्नु त, हेर्नुहोस् त्यहाँ गएर भाषण गरेर काठमाडौँबाट दुईवटा बाघ छ तपाईँहरूनिर, भारतले नाकाबन्दी गरेको छ, त्यसको विरुद्धमा बोल्नुपर्छ भने मैले भने क्या, पहिले नाकाबन्दीको विरुद्धमा बोल न अनि राजाको विरुद्धमा पछि बोल्नु भन्दा उसले के भन्छ छ, दुईवटा बाघ छ, एउटा बाघले आएर घाँटीमा पक्रेको छ, अर्को बाघ पर नर गर्दैछ, तपाईँ कुन बाघलाई पहिले आक्रमण गर्नुहुन्छ भनेर सोध्छ। अनि त्यो भएपछि घाँटीमा पक्रेको चाहिँ राजा हो भनेर यसको विरुद्धमा लाग्यो भनेर, अनि त्यो त पर छ भारत त, त्योसँग पछि लड्ने हो भनेर यसरी दिमाग भुट्यो नि त्यो मान्छेले, हो ठिकै हो भनेर हामीले पञ्चायत व्यवस्थाको जुलुस विरुद्धमा जुलुस लगाएको पक्रेर थुनिदिइहाल्यो। हेर्नुहोस् त्यतिखेर यो घटना सुनाउँ तपाईँलाई त्यतिखेर। त्यसैले के छ भनेदेखि तपाईँले हेर्नुभयो भने देश नै षड्यन्त्रै षड्यन्त्रको जालोमा यो टिकेको छ। तर यसलाई
त्यो त दरबारदेखि होइन, राणा शासनदेखि दरबार, राणा शासनको उदय कसरी भयो होइन, दरबार कसरी टिक्यो, दरबार कसरी जोगियो, पञ्चायत कसरी आयो, पञ्चायत कसरी गयो, सबै षड्यन्त्रको जालोभित्रका इतिहासहरू धेरै छन्। तपाईँ इतिहासको प्रोफेसर होइन, त्यही भएर यो कुरामा हामी धेरै नजाउँ। अब प्रश्न चाहिँ के हो भने एमाले र काङ्ग्रेस अब हिन्दू राष्ट्र ल्याउनको लागि सहमत भएका हुन्, उनीहरू संविधान संशोधनको मुद्दालाई अगाडि बढाइरहेका छन्, बोलीमा मात्रै भए पनि। जस्तो ओलीले नमानेको भन्ने कुरा, अब ओली नमानेर टिक्छन् त?
सुन्नुहोस्, ओली सुन्नु, ओली नमानेको कारणले भारतले अलि ठुलो आधिवेर ल्याउन खोज्ला, तर अमेरिकाले ओलीलाई खबरदार मान्लास् भनिदिइसकेको छ। यसो भइसकेपछि के भने यसो मैले भने तपाईँलाई अस्ति एउटा इक्जाम्पल भनेको थिएँ नि, विष्णुपुर कट्टी स्कुलमा म पढ्थेँ 46-36 सालको आन्दोलनको बेलामा। विद्यार्थी बस्तीपुरको मान्छेहरू आन्दोलन जुलुस लाउँदै आए, हडताल गर्नुपर्छ भने हाम्रो त्यहाँको हाम्रो विद्यार्थी नेताले के भने आएर कोठामा आएर अहिले बस्तीपुरको आएका छन्, आज चाहिँ आन्दोलन गरिदिउँ, भोलिदेखि फेरि क्लासमा आउनु है भने क्या हामीलाई चाहिँ। अनि त्यो दिन आन्दोलन गर्न गयौँ, सँगसँगै गयौँ, कहाँ पुलिसले लखेट्यो के गर्यो। अनि म त्यो पुवारको उसमा लुकेको थिएँ, त्यो 6-7 क्लास कहानी सुनाएको मैले है तपाईँलाई। त्यो भनेको के भने भोलिपल्ट फेरि क्लास भयो क्या, किनभनेदेखि आयो भने मान्यो नि त भन्यो भनेर, त्यस्तै भारतले भन्यो मान्यो नि त भनेर आर्जुले यहाँ आएर भन त भनिन्, मानिदिनु त पऱ्यो नि त अलिकति, हुन त चाहिएको छैन नि भनेर फेरि उता कुरा गर्नु होला। त्यसैले आर्जुको यो पद यदि आर्जुले हिन्दू धर्म ल्याउनलाई सक्दैनन् भने अथवा काङ्ग्रेस पार्टीभित्र मिलाए पनि यदि उसले एमालेसँग एमाले राजी गराउन सकिन् भने सकिन्, अनि फेरि पछि भविष्यको प्रधानमन्त्री हुन सक्छिन् कि त हिन्दू धर्म ल्याउन चाहेन केपी ओलीले भनेर उसले पार्टीबाट सरकारबाट काङ्ग्रेस हट्नु पर्यो, होइन भनेदेखि तेस्रो विकल्प भारतले सोच्दैछ, जुन विकल्प खतरा छ। हिन्दू धर्म ल्याउनलाई पास गर्न खोज्ने बित्तिकै, संविधानमा बहस ल्याउने बित्तिकै अमेरिका र पश्चिमाहरूले यहाँ जातीय आन्दोलन सुरु गराइदिन्छन् यहाँनिर, फेरि त्यो पनि छ फेरि खतरा हेर्नुहोस्। भनेपछि यो अब त त्यसै पनि हामी अन्तिम उसमा आएको छ क्या, कसले के गर्छ भन्ने कुरामा। अब यसमा चाहिँ के भने यसमा चाहिँ सिजिपिङको मलाई खुब मनपर्छ क्या, एकदम अप्ठ्यारो पऱ्यो बिचको बाटो फुत्त निकाल्छन् क्या उसले। अब यसको लागि चाहिँ यो तिनवटा के छ क्या, यतातिर हेर्नुहोस् है, तपाईँलाई अहिले बताइदिइरहेको छु। पश्चिमाहरू र अमेरिका नेपालमा हिन्दू धर्म नआओस् भन्न चाहन्छन्, त्यसको लागि राजा वीरेन्द्र महेन्द्र के अरे ज्ञानेन्द्रलाई उसले फुटेको आँखाले देख्दैन तिनीहरूले, हेर्नुहोस् राजा त ल्याउनै दिनु हुँदैन भन्छन् उनीहरू, बल्ल बल्ल हटाएको भन्छन्। भारत हिन्दू धर्म ल्या, राजाको कुरा पछि उसले मानिरहेको छैन, राजा ल्याउनलाई पहिले हिन्दू धर्म त ल्याउँ भन्दैछ उसले। अब यहाँ आयो हिन्दू धर्म ल्याइदिनु को चाहियो त भन्दाखेरि अहिलेको सरकार चाहियो, किन त्यहाँ लगभग 2/3 छ दुईवटाको मिलेर। आर्जुले उसँग गएर ल्याउँछु भने पनि लास्टमा सोध्ने त अमेरिकैसँग हो, अनि उसले कसरी ल्याउन सक्छन् त्यहाँनिर? म माथि दोष नलागोस्, यो काङ्ग्रेसले नमान्ने हो, म काङ्ग्रेसले होइन कि अर्कोले चाहिँ नमानेको भन्ने पार्नको लागि उसले चाहिँ त्यो दाउ खेल्दैछ क्या त्यहाँभित्र।
होइन, आर्जु त अब भारतको गुड बुकबाट हट्नुभयो भन्ने कुरो पो आएछ।
गुटबाट हट्नुभन्दा तपाईँले हेर्नुभयो भने आर्जुले बिआरआईमा गएर, जस्तो तपाईँले भने राष्ट्रपति रामवरण यादवले संविधानमा कुनै पनि हालतमा साइन नगर्नु, बरु राष्ट्रपति पद छोड्नुहोस् तर संविधानमा कुनै पनि हालतमा साइन नगर्नुहोस् भनेर भारतले दिएको आदेशलाई उहाँले मान्नु भएन, लोभ लाग्यो उहाँलाई र उहाँलाई कहिले पनि औपचारिक भ्रमणमा बोलाएन भारतले। हेर्नुहोस् तपाईँ बताइदिनुहोस्
नभए पनि देशको राष्ट्रपति त हुनुभयो उहाँ दुईपटक।
को राष्ट्रपति त हुनुभयो नि, तर भइसकेपछि कुरा हो क्या, साइन गर्ने बेलामा संविधानमा साइन गर्ने के गर्यो भारतका नजिकका सांसदहरूले? त्यतिखेर थिए हाम्रो अहिले त मृत्यु भइसक्यो सभामुख सुभाष चन्द्र नेवाङ, उहाँलाई के भनियो भनेदेखि नि तपाईँले अब यो कुनै पनि विधेयकहरू लगेर ऐन बनाउँदा साइन गर्नु त पठाउँछ राष्ट्रपति कार्यालयमा, अब यो संविधानमा राष्ट्रपति कार्यालयमा पठाउँ भनेको अरे, अनि तपाईँले नियमअनुसार त्यही हो नि त पठाउनु पर्ने, तपाईँले आउँछ तपाईँ साइन नगरेर अलिक दिन एक हप्ता पनि 10 दिन भयो भने पेन्डिङ राखिदिनु भनेको थियो, एक हप्ता 10 दिन मात्रै पेन्डिङ राखिदिनु भनेको थियो। तर त्यहाँ नपठाइकन पश्चिमीहरूको दबाबमा त्यहाँ नपठाइकन सभामुखले के गर्यो भनेदेखि नि यहीँ आएर साइन गर भनेर दबाब दिएर उहीँ संसदभित्रै बोलाएर त्यहीँ साइन गरेर त्यहीँ घोषणा गर्न लगाएर दबाब दियो। यहीँको त्यो फ्र्याक्सन हेर्नु है त्यो। त्यतिखेर पश्चिमा र अमेरिका सफल भयो, त्यतिखेर भारत असफल भयो। अब यसको कारण त धेरै तपाईँले विश्लेषण गर्नु भने अहिले ठ्याक्कै त्यही सिचुएसन अहिले यहाँ आएको छ। अब त्यतिखेरको जुन सिचुएसन थियो नि ठ्याक्कै त्यही सिचुएसन आएपछि अब चाहिँ अमेरिकाले हातमा दही जमाएर बस्दैन। हेर्नुहोस् है, अहिले अमेरिका र भारतको बिचमा तपाईँले हेर्नुभयो भने त्यो के अरे निखिल गुप्ताको पक्राउ केसले अहिले भइरहेछ। निखिल गुप्ता भन्ने मान्छेलाई जुन अमेरिकाले पक्राउ थुनेको छ, यी सबै कुराहरू हेर्दा के भने भारतलाई के डर छ भने अमेरिकाले होइन, भारतलाई के डर छ भने अमेरिकाले जहिले पनि कतै हाम्रो देशमा टुक्रा टुक्रा पारिदिनु त होइन, किनकि त्यो सिखहरूलाई त्यो आश्रय दिएको भनेर। तर उसले भारतले के बुझ्नु पर्यो यसमा भनेदेखि अमेरिका के चाहन्छ भने कुनै पनि जातीय संस्कार संस्कृति भएको एउटा भिन्न सानो देश होस् राज देश होस्, आफ्नो आफ्नो आफैमा रमाउँछन् उनीहरू। एउटा संस्कृति, रीतिरिवाज, परम्परा एकै किसिमको भएको एउटा सानो देश भए पनि हुन्छ भनेर प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध भने उसले त्यही गरेको थियो। अब तेस्रो विश्वयुद्ध भयो भने पनि उसले लास्टमा त्यही दबाब दिएर त्यही गर्न लगाउँछ। कतिवटा देश टुट्ने हुन्, कतिवटा देश फुट्ने हुन्। हाम्रो देश सबभन्दा जेठो देश भन्छ यो एसियाको यताको। अब पछि गएर के हुने हो, यो त विश्वयुद्ध हुन्छ जुन तेस्रो हुन्छ नि, त्यसले बताउने कुरा हो। अहिलेलाई हामी के गर्यौँ भनेदेखि हामीलाई राजा आए पनि ठिकै छ, किनभनेदेखि अब शान्ति स्थापना गर्न, द्वन्द्व व्यवस्थापनलाई सबै शक्तिहरूलाई, राजनीतिक शक्तिलाई मूलधारमा ल्याउनुपर्छ भन्ने हो। अब त्यो राजा पनि एउटा शक्ति त हो, देखिसक्यो। अब तर त्यसलाई बाहिर राखेका छन्। अब कम्युनिस्टहरू के भन्दैछन्, असली कम्युनिस्ट राजा हो भन्न थालिसकेको फेरि यहाँनिर। भने कम्युनिस्टहरूसँग मिलेर उनले लास्टमा त्यही कम्युनिस्टहरूले उसलाई सहयोग गर्ने अवस्थाहरू देखिएको छ। अब हेरौँ, कम्युनिस्टहरू पैसामा फेरि भारतसँगै बिक्छन् अथवा पैसामा फेरि अमेरिकासँगै बिक्छन् अथवा राष्ट्रियताको लागि, देश बचाउनको लागि, देशभक्तको लागि राजासँग, जसरी बिपीले भन्थ्यो राजा र मेरो घाँटी जोडिएको छ नेसनको लागि भनेर, त्यसरी कम्युनिस्टहरूले पनि त्यो बोलेर एकरूप भएर हिँड्यो भने देशमा राष्ट्र संस्था कुनै न कुनै रूपमा आयो, होइन भने त्यो पनि फेरि एकादेशको एउटा कथा हुन्छ।
खै अब हामी बाँचुन्जेल त आउँछ जस्तो लाग्दैन मलाई चाहिँ, एकदम दृढ विश्वास छ होइन, हुँडारहरूको राजमा कहाँ अरूलाई आउन दिन्छन् र। हस्, thank you very much Vijay sir.
हस्, धन्यवाद।